Hello and welcome back my channel. के छ तपाईँहरूको हाल खबर? एन्ड मेरो ठिकै छ र मेरो त यस्तै हो, सुत्ने अनि उठ्ने यस्तै हो, रमाइलो
के बोले भाइ? अब के बोले? के बोले?
गर्ने मुड छैन, यस्तै हो गाइस। के छ अनि तपाईँहरू सुत्नु भयो कि उठ्नु भएको छ? म चाहिँ उठेँ, अब 9 बजीतिर उठ्दैछु। अब यस्तै हो, झ्याउ लाग्ने कुरो हो उठ्न भनेको बिहान। ठिकै छ, उठ्दै। राति त सुत्यो सुत्यो, अब दिउँसो पनि के सुत्ने त होइन, यस्तै हो। लभले जस्तै म सुतेको नि, सुतेर ज्याममा उठ्दाखेरि हेर्नु न, सरप्राइज,
क्या क्या चाहिए, क्या किस चीज की जरूरत है?
पैसा छोडेर गएको रहेछन् आज मम्मी बुवाले। मम्मी बुवा चाहिँ आज यसो एउटा आफन्तलाई भेट्न गएको छन्। म चाहिँ यस्तै हो, मेरो जिम्मेवारीमा भए छोडेर गएको, अब के गर्ने, यस्तै हो।
मैं क्या कर सकता हूँ यार?
रेडी हुनुपर्छ अब छिटो छिटो। यसो पहिला त ब्रस गर्नुपर्छ, त्यहाँपछि चाहिँ अब निकाल। कोलगेट चाहिँ खतम भइसकेको रहेछ, छ अलिअलि। ओके, त फेरि हामी ब्रस गर्छौँ पहिला। ओके, हो, बिहानको रुटिन चाहिँ रुटिन बनाउनु पऱ्यो, खायो सुत्यो, कहिले कहाँ घुम्नु गयो, यस्तै हो। तर काम धन्दा यही हो, काम धन्दा गरिरहेको छु म, तपाईँलाई देखिराख्नु भएको छ। ओके, बेसिकली अहिले फ्रेस भइसकेँ म चाहिँ, ब्रस पनि गरियो, मुख पनि धुयो होइन। अब चाहिँ अलिकता शरीरमा एनर्जी ल्याउनुको लागि, अलिकता हेल्दी हुनुको लागि अलिकता वर्कआउट गर्नु पऱ्यो। होम वर्कआउट मेरो चाहिँ अलिकता यसो देखाउँछु के कस्तो छ है। बेसिकली तपाईँहरू होम वर्कआउट गर्नुहुन्छ भनेपछि डम्बलको केही जरुरत पर्दैन बाइसेप हान्नुको लागि। म तपाईँलाई एउटा आइडिया सिकाउँछु। तपाईँसँग एउटा टावेल हुनु पऱ्यो, तौलिया टावेल जे भए पनि हुन्छ। त्यसलाई चाहिँ यस्तै समात्नु पऱ्यो, खुट्टो यहाँ राखेर अनि प्रेस गर्नु पऱ्यो, या यसरी यसरी, या यसरी यसरी। तपाईँले 12 देखि 15 सेट हरेकचोटि 4 चोटि हान्नुपर्ने छ। या यसरी तपाईँले हान्नुभयो भने चाहिँ यो यहाँ ट्रेन हुन्छ, यहाँ डम्बलको जरुरत पर्दैन होम वर्कआउट गर्नको लागि। That's it, यो ट्रिक हो। ओके, अब तपाईँहरू सोच्नु होला कि केही जिम छैन, केही छैन। शरीरलाई फिट राख्नुको लागि हप्तामा म्याक्सिमम् 3 देखि 4 दिन पर डे एक्सर्साइज गर्न नभुल्नु होला होइन। त्यसैले शरीर फिट रहन्छ। अनि तपाईँलाई कस्तो भनेपछि केटाहरू भएपछि फिट रहन्छ, कपडा सपडा टक्क सुहाउँछ, अलिकता लाइक राम्रो देखिन्छ लुगा कपडा लगाउँदाखेरि चाहिँ। हमेसा हप्ताको 3 देखि 4 दिनसम्म रोज प्र्याक्टिस मतलब होम वर्कआउट गर्नु होला। सो मेरो चाहिँ यही हो। म त कहीँ हप्तामा 6 दिन, कहिले 4 दिन, 5 दिन पनि हुन्छ, लाइक कन्टिन्यू गर्छु। तपाईँहरू पनि यसै गरी गर्नुहोला। अहिले चाहिँ मैले आफ्नो वर्कआउट फिनिस गरेँ, अब चाहिँ वर्कआउट सकियो। अहिले चाहिँ अब नुहाइधुवाइ गर्नुपर्छ, नुहाइधुवाइ गर्नतिर लाग्नु पऱ्यो अब होइन। Let's go, अहिले चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो।
ल म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसक्यो अहिले चाहिँ। अब चाहिँ खानापिना पनि भइसक्यो मेरो, भएपछि यो चाहिँ मेरो आउटफिट हो, सो तपाईँले देखिसक्नुभयो। आज चाहिँ यस्तै घुम्नुपर्छ, चस्मा लगाउनु पर्यो होइन, या अब चाहिँ हिँड्नुपर्छ। सो आजको चाहिँ मेरो ब्लग चाहिँ यही होमको जो बिहानदेखि साँझ, बिहानदेखि समथिङ मेरो जो रुटिन छ घरभित्रैको, सो यो चाहिँ यति नै। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ बाहिर ट्रिपको बनाउनु पर्छ होला। त्यो सबैजनाले हेरिदिएको छ भनेपछि सब्सक्राइब एन्ड लाइक गरिदिनु होला अनि सेयर पनि गर्नु होला। सो तपाईँहरूले सपोर्ट गर्यो भने चाहिँ म चाहिँ यस्तै निरन्तर रूपमा ब्लग बनाइराख्छु। सो आजको लागि चाहिँ यति नै। हस् त, बाई।